देश विदेशका ताजा समाचार नेपाल अन टिभी सधैँ अन गरौँ। राष्ट्रपतिको 55 लाख उपचार खर्च सरकारले बेहोर्ने निर्णय। मेलम्चीमा बाढी आएपछि सुरुङमा पानी हाल्न बन्द। 3 महिनामा कुखुराको मासु किलोमै 60 रुपियाँ महँगो। प्रहरीको गोलीले घाइते वीरेन्द्र 19 दिनदेखि अनसनमा। ललिता निवास प्रकरण सङ्गठित कसुरमा रूपान्तरण गरेर म्याद थप, 60 दिनसम्म हिरासतमा राख्न पाइने। हिमालय जाबालाई महानगरले गर्यो कारबाही। लम्की स्किन रोग नियन्त्रणका लागि कदम चाल्न प्रधानमन्त्रीको निर्देशन। राजस्वमा सरकारले ढाँट्यो, लक्ष्य पूरा हुँदैन, स्वर्णिम वाग्लेको भनाई। बोक्सीको आरोपमा बारामा एकल महिलाको कपाल मुण्डन गरेर निर्घात कुटपिट गरियो। पौडी खेल्दा एकै परिवारका 12 जना बगे। नमस्कार, देश विदेशका ताजा समाचार लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ नेपाल अन टिभी युट्युब च्यानलमा। च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। त्यसैगरी अलमा क्लिक गर्न पनि नभुल्नुहोला। देश विदेशका ताजा समाचारका लागि नेपाल अन टिभीलाई सधैँ अन गर्नुहोला। अब समाचार विस्तारमा। समाचार सुरुवात गरौँ मेलम्ची खानेपानी आयोजनाको प्रसङ्गबाट। मेलम्चीको जलाधार क्षेत्रमा भारी वर्षा भएर धमिलो पानीसहितको बाढी आएपछि सोमबारदेखि मेलम्चीको सुरुङमा पानी हाल्न बन्द गरिएको छ। मेलम्ची खानेपानी आयोजनाका निर्देशक प्रवक्ता राजेन्द्र पन्तका अनुसार गत हप्ता दिनभर सुरुङमा पानी हाल्ने र रातमा बन्द गर्ने गरिएको थियो। तर जलाधार क्षेत्रबाट धमिलो पानी आएपछि सुरुङलाई हुन सक्ने जोखिमलाई ध्यानमा राखेर बन्द गरिएको उनले बताएका छन्। अब यो कहिले सञ्चालन हुने कुनै जानकारी छैन। त्यसैगरी बालौटार स्थित ललिता निवास प्रकरणको अर्को ब्रेकिङ न्युज। बालौटार स्थित ललिता निवास प्रकरणमा पक्राउ परेका विरुद्ध सङ्गठित कसुरमा रूपान्तरण गरेर म्याद थप गरिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको सिफारिस अनुसार मङ्गलबार जिल्ला सरकारी वकिल कार्यालयले सङ्गठितमा रूपान्तरण गर्दै म्याद थपका लागि जिल्ला अदालत काठमाडौँमा पेश गरिएको बताइएको छ। अदालतले पनि सङ्गठित रूपमा गरिएको कृत्य भन्दै 7 दिन हिरासतमा राख्न अनुमति दिएको जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख अच्युतमणि नेउपानेले बताउनुभयो। सङ्गठितमा रूपान्तरण गरेर 7 दिन म्याद थप भएको छ। अब प्रहरीले 60 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न सक्छ, नेउपानेले हामीसँग बताउनुभयो। ललिता निवासको 143 रोपनी जग्गा हिनामिना प्रकरणमा प्रहरीले अहिलेसम्म 9 जनालाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। यो प्रकरणमा अहिलेसम्म पक्राउ भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ, निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह, गोपाल कार्की र धर्मप्रसाद गौतम, काठमाडौँ महानगरपालिकाका अधिकृत शिवजी भट्टराई सहित घमन कुमार कार्की र बाबुराम महर्जन, त्यसैगरी समर जङ कम्पनीका तत्कालीन प्रमुख तथा नासु रमेश कुमार पोखरेल, मोही देवनारायण महर्जन गरी 9 जना अहिले सिआइबीको हिरासतमा रहेका छन्। उनीहरूलाई 3 चरणमा प्रहरीले पक्राउ गरेको हो। उनीहरूसँगै मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन प्रमुख कलाधर देउजा, सुरेन्द्रमान खपाली र भूपेन्द्रमणि केसीलाई पक्राउ गरिएको थियो। तर उनीहरूले एक वर्षअघि सर्वोच्च अदालतबाट पक्राउ नगर्न भन्दै स्टे अर्डर लिएको पाएपछि उनीहरूलाई सिआइबीले छोडेको थियो। स्टे अर्डर विरुद्ध पक्राउ गर्न पाउनुपर्ने भन्दै सिआइबीले सर्वोच्चमा भ्याकेट निवेदन समेत दर्ता गराएको छ। यता भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ, पूर्व आयुक्त सुधीर कुमार शाह, गोपाल कार्की भने 3 जनाको स्टे अर्डरलाई आधार देखाउँदै थुनामुक्त हुन माग दाबी गर्दै सर्वोच्च पुगेका छन्। यो प्रकरणमा पक्राउ परेका विरुद्ध मुलुकी ऐन 2020 अन्तर्गत सरकारी कृत्यको कसुरमा अनुसन्धान अघि बढाइरहेको छ। यो सँगै अब सङ्गठित रूपमा कृत्य गरेर जग्गा हडपिएको भन्दै सङ्गठित कृत्यको मुद्दा रूपान्तरण भएको छ। यो प्रकरणमा 406 जना विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको छ। ललिता निवासको जग्गा व्यक्तिको नाममा ल्याउनेदेखि गुठीमा समेत ल्याएर हत्याउने खेल 4 चरणमा पूरा गरेको सिआइबीको निष्कर्ष रहेको छ। सिआइबीको अनुसन्धान रिपोर्ट अनुसार 20 वर्षको अवधिमा 4 चरणमा उक्त जग्गा हत्याइएको छ।
2049, 2062, 2067, 2069 सालमा गरी 4 पटक सरकारी जग्गालाई व्यक्ति र गुठीको नाममा ल्याएर हत्याइएको बताइएको छ। 2018 सालमा तत्कालीन श्री 5को सरकारले राज्य विरुद्ध गतिविधि गरेको भन्दै राणाहरूको जग्गा जफत गरेको थियो। त्यसपछि 2021 सालमा सरकारलाई जग्गा आवश्यक रहेको भन्दै 6वटा दरबार अधिग्रहण गरिएको थियो। सरकारी प्रयोजनमा आवश्यक हुने भन्दै 2021 मङ्सिर 17 गते भरत शमशेर, सुवर्ण शमशेर लगायतको नामको घर जग्गा क्षतिपूर्ति दिएर तत्कालीन गृह पञ्चायत मन्त्रालयले अधिग्रहण गरेको थियो। 2018मा जफत र 2021मा अधिग्रहण गरिएको जग्गामध्ये 2047 सालको अन्तरिम सरकारका प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई नेतृत्वको सरकारद्वारा जफत गरिएका जग्गामध्ये प्रजातन्त्र ल्याउने लड्ने हदबन्दीभित्र पर्ने र गृह मन्त्रालयको टोलीले छानबिन गरेपछि फिर्ता गर्नुपर्ने देखिएमा फिर्ता गर्ने निर्णय गरेको थियो। त्यही निर्णयलाई देखाउँदै तत्कालीन सरकारले तोकेका तीनवटै मापदण्ड पूरा नगरी व्यक्ति तथा गुठीको नाममा ल्याएर 140 रोपनीभन्दा बढी सरकारी जग्गा हत्याएको पाइएको सिआइबीको निष्कर्ष रहेको छ। त्यसैगरी राष्ट्रपति पौडेलले भारतमा उपचार गर्न जाँदा र आउँदा लागेको हवाई भाडा, अस्पतालको खर्च र सुरक्षाकर्मीहरूको दैनिक भ्रमण भत्ता लगायतमा 55,02,279 रुपियाँ बिहोर्ने निर्णय गरेको छ। मन्त्री परिषदले गरेको निर्णय परराष्ट्र मन्त्रालयमा 15 गते प्राप्त भएको र त्यस अनुसार रकम निकासाका लागि अर्थ मन्त्रालयलाई अनुरोध गरिएको परराष्ट्रका लेखा शाखाका उपसचिव भेषप्रसाद भुर्तेलले लेखेको पत्रमा स्पष्ट लेखिएको छ। यसअघि राष्ट्रपति आफैले उपचार खर्च बिहोर्न नचाहेको भनी उनको कार्यालयबाट सूचना सार्वजनिक भएको थियो। स्वदेशमै हुन सक्ने सामान्य उपचारका लागि विदेश गएको भनी आलोचित पौडेलका तर्फबाट कार्यालयले वक्तव्य जारी गर्दै आलोचना मत्थर गरेको थियो। अहिले भने सरकारले नै उक्त रकम तिर्ने निर्णय गरेको छ। त्यसैगरी अर्को ब्रेकिङ न्युज, सरकारले महामारीको रूपमा पशु चौपायामा फैलिएको लम्की स्किन रोग नियन्त्रणका लागि सबै प्रकारका साधन स्रोत उपलब्ध गराइएको उल्लेख गरेको छ। रोग नियन्त्रणका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आवश्यक चासो लिएका छन्। उनले कृषि तथा पशु पक्षी मन्त्री डाक्टर बेदुराम भूषाल र मन्त्रालयका उच्च अधिकारीलाई आवश्यक निर्देशन दिएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्रीले प्रभावकारी रूपमा पशु स्वास्थ्यकर्मी परिचालन गर्न, खोप आपूर्ति बढाउन तथा तत्काल खोप लगाउनका लागि जनशक्तिको आवश्यक प्रबन्ध गर्न समेत सम्बद्ध अधिकारीहरूलाई स्पष्ट निर्देशन दिएका छन्। सरकारले हालसम्म 7,37,000 डोज खोप आयात गरी सातै प्रदेशमा उपलब्ध गराएको छ। पशु सेवा विभागका अनुसार 1,72,128 पशु चौपायामा खोप लगाइसकेको छ। महामारी नियन्त्रणका लागि आगामी आर्थिक वर्षमा स्थानीय तहमा सङ्घीय सरकारले सशस्त्र अनुदान अन्तर्गत रु 1 लाखका दरले बजेट उपलब्ध गराइएको छ। विभागका महानिर्देशक डाक्टर सम्झना कुमारी काफ्लेका अनुसार सङ्घीय सरकारले 161 स्थानीय तहमा भेटनरी डाक्टर र सबै स्थानीय तहमा प्राविधिक व्यवस्थापनका लागि बजेट उपलब्ध गराएको छ। प्रदेश र स्थानीय तहसँग समन्वयनका लागि सम्पर्क व्यक्ति तोकिएको छ। रोग रोकथाम तथा उपचारमा खटिने प्राविधिकका लागि प्राथमिक उपचारको जानकारी सहित सूचनामूलक सामग्री प्रकाशित र प्रसारित गरिएको छ। लम्पी स्किन गाई भैँसीमा भाइरसको कारण लाग्ने महामारी रोग हो। यो रोग लागेका पशुमा उच्च ज्वरो आउने, दानापानी कम खाने र दुध उत्पादन घट्ने, छालामा गोलो गिर्खा र गाँठा देखिन्छ। गिर्खा केही समयपछि हटाउने र कहिलेकाहीँ गिर्खा फुटेर घाउ हुने पनि गरेको पाइन्छ। किरा र औँसे पर्ने, नाक मुखभित्र कल्चौडा थुनामा घाउ हुने, आँसु र्याल सिँगान बग्ने, चाप्रा कचेरा लाग्ने, खुट्टा जोर्नी सुन्निने जस्ता लक्षण देखिने महानिर्देशक काफ्लेले जानकारी दिए। यस रोगबाट बच्नका लागि सम्पूर्ण किसानहरूलाई नेपाल सरकारले अनुरोध गरेको छ। सचेतनामूलक कार्यक्रम जगाउन पनि विभिन्न एनजिओ आइएनजिओहरू लागि परेका देखिन्छन्। त्यसैगरी अर्को कुखुराको ब्रेकिङ न्युज रहेको छ। पछिल्लो 3 महिनामा ब्रोइलर कुखुराको तयारी मासुको मूल्य किलोमा 60 रुपियाँसम्मले बढेको पाइएको छ। बजारमा अहिले कुखुराको तयारी मासुको मूल्य 430 रुपियाँदेखि 460 रुपियाँसम्म पुगेको बताइएको छ। जबकि 4 वैशाखमा प्रति किलो कोल्ड स्टोर मूल्य 280 रुपियाँ हुँदा तयारी मासुको मूल्य 380देखि 400 रुपियाँ प्रति किलो हाराहारी रहेको थियो।
राष्ट्रिय कुखुरा बिक्री व्यवसायी सङ्घले गत साता मात्रै ब्रोइलर कुखुराको कोल्ड स्टोर मूल्य किलोमा 10 रुपियाँले बढाउने निर्णय गरेको थियो। जसअनुसार बजारमा ब्रोइलर कुखुराको कोल्ड स्टोर मूल्य प्रति किलो 310 रुपियाँ मात्रै रहेको थियो। त्यसैगरी प्रहरीको गोलीले घाइते वीरेन्द्र 19 दिनदेखि अनसनमा। अर्को ब्रेकिङ न्युज नेपालको 7 वर्षदेखि प्रहरीको गोली लागेर घाइते भएका कैलालीका वीरेन्द्र जैसी उपचार खर्च र राहत माग्दै 19 दिनदेखि अनसनमा रहेका छन्। 1 असारमा माइतीघर मण्डलामा अनसन सुरु गरेका उनको स्वास्थ्य अवस्था बिग्रिएपछि 12 असारदेखि वीर अस्पतालमा रहेका छन्। 3 फागुन 73मा कैलालीको जानकी गाउँपालिकाको पत्थैरियामा काठ तस्करले प्रहरीमाथि गोली चलाएर निर्घात कुटपिट गरे। गस्तीमा खटिएका प्रहरी असाई ब्रिजलाल अधिकारीलाई तस्करले मरणासन्न हुने गरी कुटपिट गरेपछि प्रहरी जवान गणेश सेठी गुहार माग्दै गाउँ छिरे। बचाउ बचाउ भन्दै पुलिस आएपछि हामी पनि बचाउन गयौँ। जोशीसँगै अरू गाउँले पनि घटनास्थलतिर लागे। यतिखेर रातको 9 बजेको थियो। काठ तस्करको कुटाइले सडकमा लम्पसार परेका असाई ब्रिजलाल चौधरीले आफूलाई जोगाउन आएका गाउँलेलाई तस्करको समूह ठानेर गोली चलाए। कैलाली जिल्ला प्रहरी कार्यालयले बनाइएको यो घटनाको मुचुल्कामा सुरक्षित स्थानतर्फ भाग्ने क्रममा केही मानिसहरू आफूतिर आइरहेको देखि पुनः आक्रमण गर्न आएका हुन् भन्ने शङ्का लागि पुनः 2 राउन्ड फायर गर्दा जिल्ला कैलाली पत्थरिया 6 बस्ने वर्ष 19 को वीरेन्द्र जैसीको दायाँ पेटमा गोली लागि घाइते भएको लेखिएको छ। प्रहरीलाई जोगाउन जाँदा प्रहरीकै गोली लागेका जैसीलाई तत्काल टिकापुर अस्पताल लगियो। प्राथमिक उपचार गरेपछि उनलाई बाँकेको कोहलपुर स्थित शिक्षण अस्पताल लगियो। कोहलपुरमा उपचार नभएपछि काठमाडौँको शिक्षण अस्पताल ल्याए। जोशी सुनाउँछन् आफ्नो कथा। करिब 2 महिना शिक्षण अस्पतालमा उपचार गरेपछि उनी पुनः घर फर्किए। उपचारमा लागेको 1,92,000 रुपियाँ गृह मन्त्रालयले नै तिरिदियो। तर उनले अहिले पनि निरन्तर औषधि खानुपर्छ। हरेक 2 महिनाको अन्तरालमा चिकित्सकलाई देखाउनुपर्छ। पछिल्ला 7 वर्षमा उपचार औषधि गर्दा गर्दै उनको समय र पैसा खर्च भइसकेको छ। अस्पतालको शय्याबाट अनसन जारी राखेका वीरेन्द्रलाई उनकी श्रीमती राधिकाले सघाइरहेकी छिन्। बाबुआमाका 3 छोरामध्ये जेठा हुन् वीरेन्द्र। गोली लागेकै कारण काम गर्न नसक्दा परिवारको आर्थिक अवस्था झन्झन कमजोर बन्दै गएको पत्नी राधिका बताउँछिन्। पहिला ससुरा भारत हुनुहुन्थ्यो, अब सक्नुहुन्न। बेडमा निस्लोट पल्टिरहेका श्रीमानलाई देखाउँदै राधिका सुनाउँछिन्, एकजना त उहाँलाई स्याहार गर्ने मान्छे चाहिन्छ नै। सरकारले उपचार खर्च बिहोर्ने। त्यस्तै 2 असोज 74मा मन्त्री परिषदले उनलाई 50,000 रुपियाँ राहत दिने निर्णय गरेको थियो। तर मैले अहिलेसम्म केही राहत पाएको छैन। जैसी भन्छन्, गृह मन्त्रालयले नै कैलालीको जिल्ला प्रशासन कार्यालयले नै सिफारिस गरिएको कुरा हो यो। गृह मन्त्रालयका उपसचिव उमाकान्त अधिकारी भने जैसीको पेश गरिएको बिलका आधारमा उपचार खर्च तिर्न सकिने बताउँछन्। यसअघि 74मा 1,92,000 रुपियाँ तिरेको भन्दै अधिकारी भन्छन्, उहाँले फेरि उपचार खर्च चाहियो भन्नुभएको छ। हामीले पहिला तिरिसकेका छौँ, त्यसपछि पनि उहाँले उपचार गराउनु भएको हो भने बिल पेश गर्नुहोस्, हामी दिन्छौँ भनेका छौँ। जैसी भने आफ्नो उपचारका खर्च भएको सबै रकमको बिल नभएको बताउँछन्। पुराना बिल जति सबै गृह मन्त्रालयमा छन्, 7 वर्षसम्मको त बिल कसले जम्मा गर्छ र, जैसीले बताए। गृह मन्त्रालयका उपसचिव अधिकारी जैसीले दिएको बिलका आधारमा उपचार खर्च र भविष्यमा उपचार गर्दा खर्च नलाग्ने व्यवस्था गर्न सकिने बताउँछन्। अब भविष्यमा हुने उपचारको पनि हामी व्यवस्था मिलाउँछौँ, अधिकारी भन्छन्। उहाँले राहत र जागिर पनि चाहियो भन्नुभएको छ। राहत र जागिर त हामी दिन सक्दैनौँ। स्वर्णिम वाग्लेको अर्को एउटा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्ले सरकारले चालु आर्थिक वर्षको राजस्व सङ्कलन गर्ने लक्ष्य आधारहीन देखिएको बताएका छन्। मङ्गलबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै सांसद वाग्लेले यस्तो बताउनु भएको हो। उनले संशोधित बजेटमा समेत सरकारले 40 दिनको राजस्व सङ्कलन प्रक्षेपण गर्न नसकेको आरोप लगाउनुभयो। उनले असार 18 गतेसम्म राजस्व 8 अर्ब 66 अर्ब मात्रै उठे पनि सरकारले 9 अर्ब उठेको भन्दै गलत तथ्याङ्क दिएको बताए। अर्थ मन्त्रालयले एक महिना अघि मात्रै बजेटमा 11 खर्ब 80 अर्ब उठाउने घोषणा गरेको भन्दै अब आर्थिक वर्षको बाँकी 12 दिनमा केही चमत्कार नहुने उनको भनाइ थियो।
असार 18 गतेसम्म सरकारको राजस्व 8 खरब 66 अर्ब मात्रै उठेको छ, 9 खर्ब उठेको छैन। डाक्टर वाग्लेले भने, अर्थ मन्त्रालयले एक महिना अघि मात्रै बजेटमा 1180 अर्ब उठाउँछु भन्नुभएको छ। आर्थिक वर्ष सकिन 12 दिन मात्रै बाँकी छ। औसत राजस्व सङ्कलन 3 अरब जति मात्रै हुन्छ। सरकारले घटाएको संशोधित अनुमानलाई हेर्दा पनि दिनमा 26 अर्ब राजस्व उठाउनु पर्ने हुन्छ। सरकारले 40 दिनको पनि प्रक्षेपण गर्न नसकेको हो कि अर्को 12 दिनमा अर्को चमत्कार हुँदैछ, उनले प्रश्न गरेका छन्। उनले असार 18 गतेसम्म सरकारको अनुदानमा पनि 4 अर्ब 80 करोड मात्रै उठेको जानकारी दिनुभएको छ। त्यसैगरी अर्को एउटा समाचार, बोक्सीको आरोपमा बाराको पचरौता नगरपालिका 2 श्रीनगर बैरियामा एकजना महिलामाथि निर्घात रूपमा कुटपिट गरी कपाल मुण्डन गरेको समाचार प्राप्त भएको छ। स्थानीय भोला मिया अन्सारी, उजिर मिया अन्सारी र भोलाकी श्रीमतीले छिमेकी 56 वर्षीय हिरबा देवी लोहारिनलाई बोक्सी आरोपमा गए राति घरमै पुगेर कुटपिट गरी दुर्व्यवहार गरेको समाचार प्राप्त भएको छ। राति घरमा एक्लै बसेको बेलामा बोक्सी भन्दै घरभित्र पसेर एक्कासी कुटपिट गरेको पीडित लोहारिनले बताइन्। कुटपिटबाट टाउको र शरीरका विभिन्न भागमा चोट बोहोरेकी लोहारिनको हाल कलैयास्थित राज्यलक्ष्मी अस्पतालमा उपचार भइरहेको छ। सोही साँझ घर नजिकैको धानखेतमा जाँदै गरेको अवस्थामा भोला र उजिरले गाली गजोल गर्दै उनलाई कुटपिट गर्ने प्रयास गरेका थिए। खेतमा पनि बोक्सी भन्दै आक्रमण गर्न खोजेका थिए, उनले भनिन्, तर भागेर ज्यान बचाए, पछि घरमै आएर कुटिन्। हस्त, देश विदेशका ताजा समाचार आजलाई यति नै। आजको समाचार कहाँबाट हेर्दै हुनुहुन्थ्यो? आफूले हेरिरहेको जिल्लाको नाम लेख्न नभुल्नुहोला। विदेशबाट हेर्दै हुनुहुन्छ भने कृपया आफ्नो देशको नाम यहाँ उल्लेख गर्न नभुल्नुहोला। धन्यवाद।